भूमि सम्बन्धी जुन चाहिँ ऐन छ, यो ऐन चाहिँ अब एकदमै पुरानो, अब यो धेरै पुरानो ऐन भएको कारणले गर्दाखेरि र यसमा धेरैपल्ट संशोधन भएको कारणले म मान्य सभापतिज्यू मार्फत नेपाल सरकार र यो सम्बन्धित मन्त्रालयलाई के आग्रह गर्दछु भने यो ऐनलाई व्यवस्थित गर्नको लागि धेरैपल्ट संशोधन भएर चाहिँ विषयवस्तु राखिएका छन्। अलि एकीकृत बनाएर भूमि सम्बन्धी ऐन आउनुपर्छ। यो सुझाव म सुरुमा नै यसका बारेमा राख्न चाहन्छु। हुन त मान्य मन्त्रीज्यूले यो विधेयक चाहिँ प्रस्तुत गर्ने बेलामा पनि यो कुराहरू उल्लेख गर्नुभएको छ र विषयवस्तु राख्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि यो विधेयकमा चाहिँ आवश्यक पर्ने धेरैपल्ट संशोधन भएको र धेरैपल्ट संशोधन भएर यो विधेयक आएको कारणले गर्दा यसमा हाम्रा केही असिलाहरू चाहिँ छन्। यसलाई एकीकृत गर्नको लागि अहिले नभए पनि अहिले तत्कालको लागि यो चाहिँ थोरै बुँदामा संशोधन भएको छ भने पनि एकीकृत गरेर यसको चाहिँ आओस्, यो विषयवस्तु पनि म सुरुमा नै राख्न चाहन्छु। अब यति भनिसकेपछि मैले अब अरू लामो कुरा नगरिकन म आफ्नो संशोधन मैले चाहिँ कहाँ कहाँ संशोधन राखेको छु र ती संशोधनका बारे के के विषयवस्तु छन् भनेर राख्न चाहन्छु। अलिकति म सैद्धान्तिक रूपमा नै यो बारेमा विषयवस्तु के के राख्न चाहन्छु भने यो विधेयकमा खास गरेर तीन चारवटा विषयवस्तुमा चाहिँ अलिकति फोकस गरेर हेरिनुपर्छ भन्ने छ। मैले हेर्दा एउटा कुरा यो विधेयकको जो संशोधन आएको छ त्यसमा अलि चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई केन्द्रित गर्ने गरेर यो आएको छ। यो विधेयकमा धेरैजसो चाहिँ विषयवस्तुहरू यसरी आएको छ। त्यो बारेमा चाहिँ ऐनमा ख्याल गरिनुपर्छ, किनभने हामीले त अहिले विधायन सम्बन्धी विधेयक पनि चाहिँ पारित गरिसकेका छौँ, त्यो ऐन बनिसकेका छ। यस कारणले विधायन सम्बन्धी चाहिँ विधेयकले के कुरा भनिरहेछ र हाम्रो राष्ट्रिय सभाले एउटा चाहिँ उ गरेको थियो, सर्वे गरेको थियो। त्यो सर्वे गर्दाखेरिमा ऐन त जम्मै कार्यपालिकाले बनाउने पो रहेछ त, धेरै पर्सेन्ट त झन्डै कतिपयमा त 70% त्यहीँ लैजाने, तोकिए बमोजिम हुनेछ, अनि त्यसपछि नियमावली अनुसार हुनेछ, त्यसपछि अझ ऐन अनुसार नियमावली बनाउने होइन, नियमावली अनुसार निर्देशिका हुनेछ, कार्यविधि हुनेछ, अनि हुँदाहुँदै त जम्मै कुरा चाहिँ कार्यपालिकाले गर्ने यो खालको विषयवस्तु छ। मेरो एउटा अलि सैद्धान्तिक रूपमा मैले उठाउन खोजेको महत्त्वपूर्ण विषयवस्तु चाहिँ यो यसमा पनि यसरी नै आएको छ। यस कारण यो कुरा एउटा अलिक महत्त्वपूर्ण छ। एउटा अर्को यो विधेयकमा हाम्रो चाहिँ जग्गा सम्बन्धी जो विषयवस्तु छ, जग्गा सम्बन्धी विषयवस्तु पहिले जग्गा लिँदाखेरिमा चाहिँ उद्योग गर्ने भनेर लिने, एउटा निश्चित उद्देश्य राखेर लिने, त्यसपछि त्यसलाई चाहिँ पछि पछि जब लामो समय हुँदै जान्छ, सहरीकरण हुन्छ वा जग्गाको मूल्य कुनै ठाउँमा बढ्छ, कुनै ठाउँमा घट्छ, त्यसपछि व्यक्तिगत निज स्वार्थमा प्रयोग गर्ने र ऐनका दफाहरूमा त्यो कुरा घुसाउने र त्यसका माध्यमबाट अनि त्यसपछि निश्चित मान्छेहरूलाई फाइदा दिने, यसैका आधारमा सरकारले निर्णयहरू गर्ने। अर्को महत्त्वपूर्ण विषयवस्तु मैले सैद्धान्तिक रूपमा उठाउन खोजेको र यो संशोधनमा पनि भएको विषयवस्तु यहाँनिर पनि छ। म यो दोस्रो विषयवस्तु पनि राख्न चाहन्छु। तेस्रो विषयवस्तु यो कस्तो छ भने यो सार्वजनिक जग्गा देख्ने बित्तिकै पहिले सुरुमा राजनीतिक तहबाट अथवा विभिन्न कुरोबाट गएर त्यहाँ गएर यसो चाहिँ खाँबो गाड्ने, यसो कटेरो बनाउने, अनि त्यसपछि त्यो कटेरो बनाएर खाँबो गाडिसकेपछि त्यहाँ बस्दै जाने, बस्दै जाने, अनि त्यसपछि जहाँ जहाँ राम्रो छ त्यो शक्तिको आधारमा चाहिँ हामी त कानुनको आधारमा चाहिँ अगाडि बढ्नुपर्ने, तर शक्तिको आधारमा त्यो अब कुनै ठाउँमा राजनीतिक शक्ति होला, कुनै ठाउँमा आर्थिक शक्ति होला, कुनै ठाउँमा बाहुबलीय शक्ति होला, चाहिँ अब विभिन्न खालका शक्ति, राजनीतिक शक्ति अथवा तपाईँको चाहिँ मसलको शक्ति अथवा चाहिँ पैसाको शक्ति, अब विभिन्न खालका शक्ति, यो शक्तिको प्रयोग गरेर अनि त्यसपछि लैजाने यो विषयवस्तु पनि म उठाउन चाहन्छु। अर्को विषयवस्तु मैले यहाँ उठाउनु पर्ने कुरा के छ भने वास्तवमा भूमिहीनलाई चाहिँ जग्गा दिनुपर्ने हुन्छ, तिनीहरूलाई त आवासको घडेरीसम्म त दिनुपर्ने हुन्छ, सुकुम्बासीहरूलाई दिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ वास्तवमा त्यो जमिनलाई उर्वरा बनाउने, जसले त्यो जमिनलाई कैयौँ वर्ष कैयौँ पुस्तादेखि चाहिँ उर्वरा बनाएका छन्, तिनीहरूको नाममा जग्गा हुनुपर्छ भनेर भन्ने कुरा तिनीहरूले चाहिँ कहिले नपाउने, तिनीहरूलाई चाहिँ सधैँ बसेको बसै बसेको बसै बसेको बसै गर्ने, फेरि पाइन्छ फेरि पाइन्छ भनेर भन्ने, तिनले दुःख पाउने, तिनीहरू हिँड्नु पर्ने र त्यसको फाइदा चाहिँ अर्कोले लिने। यस कारणले खास गरेर दलित अथवा सुकुम्बासी अथवा चाहिँ पिछडिएका चाहिँ विभिन्न रूपले पिछडिएकाहरूसँग नपाउने यो विषयवस्तु पनि यो विधेयकमा छ। यो कुरा उनीहरूलाई सहज तरिकाले, सहिलो तरिकाले, नियमबद्ध तरिकाले यसलाई प्राप्त गर्ने विषयवस्तु चाहिँ अर्को महत्त्वपूर्ण विषयवस्तु छ जस्तो लाग्छ। यो सँगै हाम्रो चाहिँ ऊ अनुसार अव्यवस्थित बसोबासीका नाममा 2 ठाँ, 3 ठाँ, 4 ठाँ, 5 ठाँ चाहिँ सहरमा घर हुँदा हुँदै पनि त्यो ठाउँ कब्जा गरेर बस्ने जुन खालको विषयवस्तु छ। नाम चाहिँ के लिने भने सुकुम्बासीको लिने, नाम चाहिँ एउटा लिने, तर काम गर्दाखेरिमा चाहिँ के गर्ने त भन्दा अरू नै गर्ने, यो विषयवस्तु पनि यो विधेयकमा छ। यो चाहिँ हेर्दा यो भूमि सम्बन्धी विधेयक थोरै जस्तो देखिने, अहिले माननीय मन्त्रीजीले भन्नुभयो 3-4 बुँदामा मात्रै छ जस्तो देखिने, तर यस्तो केन्द्रित हुने कि ती जम्मै स्वार्थ टकराएर स्वार्थ जति जम्मै एकै ठाउँमा केन्द्रित हुने र त्यो पनि अझ यसो हेर्दा चाहिँ कस्तो देखिने भने अलि शक्ति चाहिँ अलि बढी केन्द्रित हुने खालको यस्तो देखिन्छ। यस कारणले मैले अलि सैद्धान्तिक रूपमा अथवा मेरो संशोधनमा अथवा हामी चाहिँ मान्यहरूको चाहिँ संशोधनमा परेका मुख्य मुख्य विषयवस्तु यी संशोधन अध्ययन गर्दा यहाँनिर छन्। अब एउटा कुरा छ। अर्को कुरा सँगसँगै के छ भने जनतालाई झुक्क्याएको झुक्क्याइ गर्ने। म फेरि अब अर्को कोणबाट हेर्छु, यो लालपूजा आउँछ आउँछ भन्ने, आयोग बनाउने, बनाएको पनि जाहिर खाने, तिनको म्याद सकिने, अनि त्यसपछि खास गरेर अझ राजनीतिक चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरूलाई जाहिर खुवाउने बनाउने, तिनले काम केही पनि नगर्ने, अनि त्यो एउटा बन्यो त्यसले काम गर्दैन र विश्वासको सङ्कट, जनतामा विश्वासको सङ्कट, र त्यो विश्वासको सङ्कट कहाँबाट व्यक्त हुने भनेदेखि कहीँ यो व्यवस्था पनि त्यस्तै हो कि खै संविधान त लेखा मात्रै रहेछ क्या, काम त गर्ने होइन रहेछ क्या हो यो, अथवा हामीले जग्गा प्राप्त गर्ने लाल पूर्जा पाउने भन्ने चाहिँ होइन रहेछ क्या भन्ने जस्तो खालको हुने खालको बनेको छ। त्यो विश्वासलाई पनि यसले चाहिँ चिरेर अगाडि बढ्नुपर्ने छ। मैले अर्को कोणबाट उठाउँदाखेरिमा यति विषयवस्तु उठाउन चाहन्छु। अब यति राखेपछि यी सैद्धान्तिक विषयवस्तु भए, तर सैद्धान्तिक भए पनि मैले यो संशोधनमा मेरो आफ्नो संशोधन, हाम्रो म प्रमुख सचेतक पनि भएको हुनाले हाम्रो दलको संशोधन सँगसँगै अरू मान्य सदस्यहरूको पनि जसले म संशोधनको अध्ययन गरेको छु, यो विधेयकको अध्ययन गरेको छु, त्यसमा केन्द्रित भएर यो कुरा गरेको र यस कारणले यो विधेयकलाई चाहिँ यसरी नै परिमार्जन गर्नको लागि लिनुपर्छ भनेर म मान्य सभापतिज्यू मार्फत सम्मानित समितिलाई गम्भीरताका पूर्वक यसमा छलफल गरियोस् र यो विधेयकमा अलि समय लिएर चाहिँ समस्याको हल अलि साङ्गोपाङ्गो हुने गरी र समस्याको त्यहाँ दिँदाखेरिमा चाहिँ कमसेकम जनताले कानुन चाहिँ लागू भएको छ है, सबैलाई बराबर रूपमा लागू भएको छ है, हाम्रो यो संविधानको चाहिँ मर्म अनुसार चाहिँ यो कानुन बनेको छ है भन्ने खालको हुने गरी बनाउनको लागि म आग्रह गर्दछु। अब अलिकति मैले दफावार रूपमा पनि यहाँ चाहिँ आफ्नो संशोधनको अलिक थोरै व्याख्या गर्न चाहन्छु। त्यो व्याख्या गर्ने क्रममा म यो मूल ऐनको दफा 2मा चाहिँ छ, दुईटा शब्दको बारेमा म चाहिँ अलिकति राखेको छु र त्यो शब्दलाई चाहिँ हटाउनुपर्छ भन्ने छ। त्यो भनेको सूचित आदेश भन्ने छ। यो संशोधनमा चाहिँ यो कसरी आएको छ त भनेर भन्दा सूचित आदेश अनुसार नै यो जम्मै हुने भनेर मन्त्री परिषदले केन्द्रित गर्ने। अब सूचित आदेशको व्याख्या के अरे यो ऐनमा भूमि सम्बन्धी ऐन 2021 मा के गरेको छ त सूचित आदेश सम्बन्धी व्याख्या भनेको सूचित आदेश भन्नाले नेपाल सरकारबाट नेपाल राजपत्रमा प्रकाशित आदेश सम्झनुपर्छ भनेर यो ऐनको परिभाषामा लेखिएको छ। अनि यहाँ संशोधन के गरेको छ, के अरे चाहिँ सरकारले के भनेर ल्याएको छ त यहाँ संशोधन गर्दा के अरे यो विधेयकमा भनेर भन्दा यसलाई चाहिने जब विषयवस्तुहरू हुन्छ, जस्तो यो चाहिँ 2मा यो अहिलेको विधेयकको चाहिँ दफा 2 को 12(6 मा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवसाय गरेर अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्र जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ भनेर त्यो सूचित आदेश भन्ने एउटा यस्तो चाहिँ दुईटा शब्द हालेको छ। त्यो दुईटा शब्दले के गर्छ भने मन्त्री परिषदले निर्णय गर्छ, को कसलाई चाहिँ त्यो सूचित आदेश दिनुपर्ने हो मन्त्री परिषदले निर्णय गर्छ। त्यो मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ राजपत्रमा प्रकाशित गरेपछि त्यो चाहिँ ऐन बराबर भइहाल्यो, अनि त्यसको आधारमा लैजान खोजिएछ। त्यस कारणले यो शब्द यहाँ राखिनु हुँदैन। र यदि त्यस्तो किसिमको सरकारलाई अजिलो केही परेको छ भने सूचित आदेशको सट्टा के हो अजिलो परेको कुरा त्यो ऐनमै लेखिनु पर्यो। के चाहिँ हो लेखिनु पर्ने, कि त ऐनमै लेखिनु पर्यो, नभए यो सूचित आदेश चाहिँ यो शब्द हटाइनुपर्छ भन्ने मेरो चाहिँ संशोधन छ। यसै गरेर त्यो अर्को ठाउँमा पनि छ, अर्को ठाउँमा पनि यो चाहिँ यसैको 2 को यो विधेयकको चाहिँ 2 को 3 मा दफा 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले दफा 1 बमोजिम घर जग्गा बिक्री गर्दा स्थानीय भू उपयोग परिषदबाट उपयोग क्षेत्र वर्गीकरण हुँदा आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्रमा वर्गीकरण भएकोमा त्यस्तो जग्गामा प्रचलित कानुन बमोजिम नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदसम्मको जग्गा घडेरी विकास गरी नगरी ससीम वा कित्ताकाट गरी बिक्री गर्न पाइने छैन भनेर यो पनि सूचित आदेशमै लिएर गएर सबै चाहिँ के गरेको छ भने केन्द्रित गरेको छ। मैले अघि नै पनि सैद्धान्तिक रूपमा यो कुरा उठाएको थिएँ, यस्तो अर्कोमा पनि छ यसरी नै। यस कारण नेपाल सरकारले अथवा कार्यपालिकाले ऐनबाट बनाउने भन्दा पनि आदेशबाट चाहिँ चलाउने जुन कुराकानी गरेको छ यो चाहिँ हटाइदिनुपर्छ भनेर भन्ने मेरो संशोधनको चाहिँ मूल विषयवस्तु छ। अर्को मेरो चाहिँ यो दफा 4 मा छ। अब सबै लामो व्याख्या गर्दा त समय नपुग्ला, मैले अलिकति चाहिँ यसलाई छोट्याएर कुरा के गर्छु भने मैले आफ्नो चाहिँ यो विधेयकको दफा 2 को 1 मा के संशोधन राखेको छु भने मूल ऐनको दफा 12(6 को उपदफा 4 झिकी दियाएको उपदफा 4 राख्ने, घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनलाई प्राप्त गरेको वा स्वीकृति दिएको जग्गा यस उपदफा बमोजिम बेचबिखन गर्न पाइने छैन भन्ने एक थोक। अनि त्यसपछि त्यसलाई चाहिँ के गर्ने त भन्दा यहाँ बेचबिखन गर्न पाइनेछ भन्ने विषयवस्तु जो ल्याएको छ यसरी गर्न पाइँदैन र यो यसरी गर्न पाइँदैन, यो चाहिँ पाइने छैन भनेर चाहिँ राख्नुपर्छ भन्ने मेरो अर्को संशोधन छ। अब अर्को मेरो संशोधन चाहिँ खास गरेर यो अव्यवस्थित बसोबासीका बारे भनेर भूमि ऐनमा जो व्याख्या छ त्यो व्याख्यामा मूल्य निर्धारण सम्बन्धी विषयवस्तुमा छ मेरो चाहिँ अर्को संशोधन। त्यसमा चाहिँ विधेयकको दफा 2 को उपदफा 3 मूल ऐनको दफा 52 ग को खण्ड ख को सट्टा द्याएको खण्ड ख राख्ने भनेर मैले एउटा चाहिँ राख्न खोजेको छु, चाहिँ के अरे प्रस्तावित गरेको छु। त्यसमा उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन समेतको आधार तयार गरी सोही आधारमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सक्नेछ। अरू सबै कुरा त चाहिँ के अरे अव्यवस्थित बसोबासीलाई उनीहरू पहिलेदेखि बसिरहेछन्, त्यहाँ जग्गा दिनुपर्छ भन्ने सरकारले निर्णय गर्ने त प्रक्रियाहरू छन्, तर त्यसको कति पैसा लिने भनेर भन्ने कुरा नै यहाँ मुख्य छ। मैले अघि नै सूचित आदेशको पनि कुरा गरेँ, त्यहाँ छ। त्यसो गर्दा सम्बन्धित कार्यपालिकाको पनि कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्छ, बैठकले निर्णय गर्नुपर्छ भनेर भनेपछि त जुनमा त्यो चाहिँ ऊ छ त्यो मूल्य निर्धारण गर्दाखेरिमा कति लिने हो त, त्यो चाहिँ घरको घडेरीको कति पैसा अथवा फरक फरक ठाउँमा त फरक फरक होला, यसमा कति पैसा लिने हो, त्यस्तो लिनको लागि सम्बन्धित स्थानीय तहको कार्यपालिकाको बैठकले यो ठाउँको चाहिँ जग्गाको क्षेत्रफलको आधारमा भए यति लिने, घरको चाहिँ तलाको आधारमा भए यति लिने, कच्चीको भए यति लिने, पक्कीको भए यति लिने, अथवा स्क्वायर फिटको यति लिने, यस्तो किसिमको गर्नु पर्दाखेरिमा चाहिँ त्यो स्थानीय तहलाई हामी त अहिले सङ्घीय उसमा गइसकेका छौँ, यस कारण उनीहरूसँग चाहिँ लिनुपर्छ भन्ने विषयवस्तु मैले राखेको छु। अब यसरी मैले चाहिँ धेरै विषयवस्तुमा राख्नुभन्दा पनि मूलत मैले अघि नै चाहिँ कुराकानी गरेँ। त्यस्तै गरेर अर्को एउटा मैले चाहिँ मेरो विधेयकको चाहिँ लास्टमा यो 61 मा राखेको छु। यो 61 मा चाहिँ पनि के विषयवस्तु छ भने असाध्यै स्वादे चाहिँ संशोधन आएको छ कि यहाँ। यो संशोधन चाहिँ के अरे विधेयक के अरे ऐन संशोधन गर्न कस्तो आएको छ त्यो 61 मा भन्नु भने दफा 61 पछि द्याएको दफा 61 क थपिएको छ भनेर 61 कमा के लेखेको छ त भन्दा निर्देशिका वा कार्यविधि बनाउन सक्ने, यो ऐन र यो ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही मन्त्रालयले आवश्यक निर्देशिका र कार्यविधि बनाउन सक्नेछ भनेर। वास्तवमा ऐनपछि त नियम बनाएपछि त नियममै पुर्याउने कुरा सबै लेखे भइहाल्यो नि, फेरि त्यहाँबाट फेरि निर्देशिका बनाउने, अझ फेरि कार्यविधि बनाउने र कहाँ कहाँ कसलाई अब मैले अहिले नै जुन शक्तिको कुरा गरेँ त्यो राजनीतिक शक्ति होला, त्यो आर्थिक शक्ति होला, त्यो चाहिँ अरू शक्ति होला, त्यसको आधारमा अनि निर्देशिका बनाउने, कार्यविधि पनि कार्यविधि बनाएरै गरे हो नि भनेर भन्ने जुन कुरा गरेको छ, यस कारणले यो छैन। 61 मा त यसै छँदैछ नि, किनभने ऐन अनुसार के अरे प्रत्यायोजित ऊ अनुसार नियम बनाउन पाउने अधिकार 61 मा यसै छँदैछ, त्यहाँ ऐन अनुसारै बनाउने हो त्यहाँ। यहाँ त अझ नियमावली अनुसार पनि अझ बनाउने भनेर जसरी चाहिँ तल तल ल्याएर मुख्य कुरा आफूले गर्न खोजेको कुरा चाहिँ कार्यविधिमा राख्ने, अनि त्यो कार्यविधि त के भयो भने आफूलाई मन परेको विषयवस्तु आयो भने आफूले भने जति चाहिँ पैसा कति लिनुपर्ने हो त्यो लियो र त्यो कार्यविधि अब फेरि बदलिदियो। अस्ति नै एउटा चाहिँ आफूलाई चाहिएको काम सक्यो अनि कार्यविधि पनि बदलिदियो, फेरि कार्यविधि त बदल्न पाइहाल्यो, त्यो त मन्त्रालयले चाहिँ सिफारिसमा यो सबै गर्ने विषयवस्तु भइहाल्यो भने यसरी एकदम केन्द्रित भएको छ। यो कुरा म किन राखिरहेको छु भनेर भन्दा चाहिँ मैले अघि नै पनि भने वास्तवमा हाम्रो विधायनको जो चाहिँ मूल मर्म छ त्यो अनुसार पनि छैन। यति विषयवस्तु राखिसकेपछि अब माननीय मन्त्रीज्यूसँग पनि उपस्थित भएको छु, म एउटा जिज्ञासा पनि यहाँ राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत। अब हामीले यो बाहिर सुनेका सुने पनि छौँ। म गण्डकी प्रदेशबाटै प्रतिनिधित्व गर्छु। गण्डकी प्रदेशको त्यो लिचीबारी, त्यहाँ चाहिँ घुसको अडियो, अनि त्यसपछि त्यो चाहिँ बाहिर आएको छ। मान्य मन्त्रीज्यूको चाहिँ नाम पनि हामी सुन्छौँ त्यो अडियोमा, कि चाहिँ त त्यो जुन अडियो जहाँबाट आयो यदि फेक हो, बदमासी हो भने त्यसलाई सरकारले कारवाही गर्नु पर्यो, त्यो मिडियाहरूमा कहीँ आयो भने त्यसलाई गर्नु पर्यो, त्यस्तो नि सुनिँदैन। अनि मान्य मन्त्रीज्यूसँग पनि हामीले त्यहाँ पनि प्रश्न गरेका थियौँ सदनमा पनि, होइन यो त बाहिर बाहिर भने हो भन्ने विषयवस्तु आयो। यसो भएपछि बाहिर बाहिर भने हो भने त त्यो भन्नेलाई अब किन नसमाते फेरि, कि त कि मन्त्रीले लिनुभएकै हो, मन्त्री ढाँटिरहनु भएको छ, कि चाहिँ त्यो मिडिया अथवा बाहिर आउने कुरो लैजाने कुराले ढाँटिराख्नु त्यहाँ भएको छ। यो दुवै पनि नभएर यो के पनि भयो, यो व्यवहारिक चाहिँ छोड्न मिल्छ कि मिल्दैन? यस्तो खालको विषयवस्तु चाहिँ माननीय मन्त्रीज्यू नै यहाँ भएको हुनाले, यसरी प्रत्यक्ष चाहिँ पनि भएको हुनाले म यो विषयवस्तु पनि अलिक स्पष्टताको लागि मात्रै होइन, माननीय सभापतिज्यू मार्फत हामी चाहिँ संसदमा भएको कारणले नेपाल सरकारसँग अस्ति प्रधानमन्त्रीज्यूको पनि हामी यस प्रसङ्गमा जवाफ सुनेका थियौँ। त्यहाँ चाहिँ बाहिर कसले के के भन्छ सबैको चाहिँ जवाफ दिनु पर्दैन भन्ने थियो भनेदेखि बाहिर त एउटा जवाफ दिनु पर्दैन ठिकै छ भने त अर्को त गर्नु पर्यो नि त फेरि। यसरी राख्नलाई चाहिँ म माननीय सभापतिज्यू मार्फत हार्दिक आग्रह गर्दै फेरि पनि समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभारसहित यो समितिले मेरो संशोधनहरूलाई चाहिँ स्वीकार गर्नेछ र अगाडि बढ्नेछ र यो अझै परिमार्जित गर्नेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।